गाइस, आज चाहिँ हाम्रो टपिक छ हिम है। हिम पढ्छौँ हामी। हिमको अन्डरमा चाहिँ हामीले आज के के पढ्ने त भन्दाखेरि सुरुमा हिमको हामी के हेर्छौँ, इन्ट्रोडक्सन हेर्छौँ है। अनि इन्ट्रोडक्सन पछि हामी के हेर्छौँ त भन्दाखेरि हिमको स्ट्रक्चर हेर्छौँ है। अनि स्ट्रक्चर पछि के हेर्छौँ त भन्दाखेरि हिमको सिन्थेसिस हेर्छौँ। सिन्थेसिस सँगसँगै अनि यसको चाहिँ हामी के हेर्छौँ, रेगुलेसन हेर्छौँ है। अनि हिमको क्याटाबोलिजम जुन छ, क्याटाबोलिजम र यसको डिसअर्डर्सहरू जुन छ, पोरफाइरिया चाहिँ हाम्रो कहाँ आउँछ त भन्दाखेरि अर्को लेक्चरमा आउँछ है। सो स्टे ट्युन्ड है। अनि ल अब यसको चाहिँ हामी के गरौँ त भन्दाखेरि स्टार्ट गरौँ है। सुरुमा चाहिँ हामी के हेरौँ त भन्दाखेरि हिमको कुरा गर्ने हो भने यो हिम भनेको चाहिँ के हो त है। हिम भनेको चाहिँ के हो त भन्दाखेरि हिम एउटा आइरन पोरफाइरिन कम्पाउन्ड है। के हो त भन्दाखेरि एउटा आइरन पोरफाइरिन कम्पाउन्ड हो है। अब आइरन पोरफाइरिन कम्पाउन्ड भनेको चाहिँ हामी आइरन भनेपछि त हामी बुझ्छौँ आइरन। आइरन पनि कस्तो स्टेटमा हुन्छ त भन्दाखेरि यो चाहिँ फेरस स्टेटमा हुन्छ है। फेरिक होइन नि, फेरि 3+ होइन है, 2+ को स्टेटमा हुन्छ। अनि हिमको अर्को चाहिँ आइरनको कुरा भइसकेपछि पोरफाइरिनको कुरा गरौँ है। पोरफाइरिन भनेको चाहिँ के हो त भनेर है। पोरफाइरिन भनेको चाहिँ के हो त भन्दाखेरि पोरफाइरिन भनेको चाहिँ यस्तो स्ट्रक्चर हो जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चारवटा पाइरोल हुन्छ, पाइरोल हुन्छ है। चारवटा चाहिँ के हुन्छ त भन्दाखेरि पाइरोल हुन्छ, PYRROL pyrrole है। फोर पाइरोल कन्टेनिङ स्ट्रक्चर है। चारवटा पाइरोल भएको स्ट्रक्चरलाई चाहिँ अनि के भन्छ त भन्दाखेरि पोरफाइरिन भन्छ है। अब के हेरौँ त भन्दाखेरि पाइरोल भनेको चाहिँ के हो भनेर हेरौँ है। पाइरोल भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो है, यो पाइरोलको हाम्रो स्ट्रक्चर, this is हाम्रो पाइरोलको स्ट्रक्चर है। अब पाइरनमा चाहिँ हाम्रो बेसिकली के छ त भन्दाखेरि, र पाइरनको म सामान्य स्ट्रक्चर पनि बनाइदिन्छु। पाइरनमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ सिएच हुन्छ है, अनि यहाँ डबल बोन्डले जोडेको हुन्छ, यहाँ चाहिँ सिएच हुन्छ, अनि यहाँ पनि डबल बोन्डले जोडेको हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ नाइट्रोजन आएको हुन्छ है। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि पाइरोल है। This is हाम्रो पाइरोलको स्ट्रक्चर। अब यो पाइरोल हो भने अब हाम्रो पोरफाइरिन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले के बुझ्यौँ त भन्दाखेरि पोरफाइरिनमा चारवटा चाहिँ के हुन्छ त भन्दाखेरि पाइरोल रिङ्सहरू हुन्छ है। चारवटा चाहिँ पाइरोल रिङ्सहरू हुन्छ। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा टिपिकल पोरफाइरिनको इक्जाम्पल है। यो चाहिँ के हो त भन्दाखेरि पोरफाइरिनको चाहिँ के हो त भन्दाखेरि इक्जाम्पल है यो, this is है। अब हामी पोरफाइरिनको कुरा गर्ने हो भने, पोरफाइरिनको कुरा गर्ने हो भने है, पोरफाइरिनको कुरा गर्ने हो भने पोरफाइरिन भनेको चाहिँ के हो त भन्दाखेरि साइक्लिक कम्पाउन्ड है। फर्स्टमा चाहिँ साइक्लिक कम्पाउन्ड हो जुन चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि form by fusion of four pyrrole ring है। चारवटा पाइरोल रिङको फ्युजनले चाहिँ बनेको हुन्छ। अनि यो चारवटा पाइरोल रिङलाई चाहिँ केले लिङ्क गर्छ त भन्दाखेरि linked by methynyl group है। मिथिनाइल ग्रुपले चाहिँ लिङ्क गरेर राखेको हुन्छ यसलाई। यहाँ चाहिँ हामी मिथिनाइल ग्रुप खोज्ने हो भने हाम्रो यसमा मिथिनाइल ग्रुप के हुन्छ होला त, यो है, यो हुन्छ डबल बोन्डवाला। This is हाम्रो मिथिनाइल ग्रुप है। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि मिथिनाइल ग्रुप हो है। यो वाला चाहिँ हाम्रो मिथिनाइल ग्रुप हो। अनि अर्को मिथिनाइल ग्रुप यहाँ छ, अर्को मिथिनाइल ग्रुप यहाँ छ, एउटा यहाँ छ है। This is हाम्रो मिथिनाइल ग्रुप हो। मिथिनाइल ग्रुपको कस्तो हुन्छ र डबल बोन्ड सिएच अनि सिङ्गल बोन्ड है। This is हाम्रो के हो त भन्दाखेरि मिथिनाइल ग्रुप है। यति कुरा बुझ्यो होइन। यो मिथिनाइल ग्रुप हो भनेपछि अब चाहिँ हाम्रो के थियो त भन्दाखेरि सुरुमा पोरफाइरिनको एउटा फिसर्स मोडल भन्ने छ है। पोरफाइरिनको के छ त भन्दाखेरि फिसर मोडल छ। This is हाम्रो पोरफाइरिनको फिसर मोडल। अनि यो भनेको चाहिँ पोरफाइरिनको इक्जाम्पल्सहरू हो। Uroporphyrin first, uroporphyrin first, uroporphyrin second, coproporphyrin first, coproporphyrin second अनि प्रोटोपोरफाइरिन थर्डहरू है। अनि जुन यो लाइन स्ट्रक्चर जुन छ पोरफाइरिनको, यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि हाम्रो फिसर्स मोडल भन्छ है, फिसर्स मोडल भन्छ। अनि यो फिसर्स मोडल चाहिँ हाम्रो कसले दिएको त भन्दाखेरि ह्यान्स फिसरले दिएको मोडल भएको कारणले यसलाई चाहिँ के भन्छ, हाम्रो फिसर्स मोडल भन्छ है, फिसर्स मोडल भन्छ। अब हामी हिमको कुरा गरौँ है। अब फेरि हामी पोरफाइरिनको बारेमा अझै एउटा दुईवटा कुरा भनिदिन्छु म।
पोरफाइरिनमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन यो पाइरोल रिङ जुन छ हेर है, पोरफाइरिनमा जो हाम्रो यो पाइरोल रिङहरू जुन छ, यो पाइरोल रिङहरूलाई चाहिँ हामीले के गरेको हुन्छ त भन्दाखेरि नेमिङ गरेको हुन्छ है, नेमिङ गरेको हुन्छ। जसको जस्तै यहाँ हेरौँ है, pyrrole ring 1, pyrrole ring second भयो होइन, यो चाहिँ थर्ड भयो, अनि त्यसपछि यहाँ फोर्थ पाइरोल रिङ भनेर चाहिँ हामीले के गर्छ त भन्दाखेरि नेमिङ गर्छ है। यो भनेको पाइरोल रिङको नेमिङहरू भयो। अनि त्यसपछि यो सँगसँगै हाम्रो के पनि हुन्छ त भन्दाखेरि जुन यसमा ब्रिज गरेर आएको यो मिथेनाइल ब्रिज हुन्छ नि, यो मिथेनाइल ग्रुप, यसलाई चाहिँ हाम्रो के पनि भन्छ त मिथेनाइल ब्रिज पनि भन्छ, जसले चाहिँ दुईवटा पाइरोलहरूलाई जोडिरहेको हुन्छ। यसलाई चाहिँ यो ब्रिजलाई चाहिँ हाम्रो के केले नेमिङ गरेको हुन्छ त भन्दाखेरि अल्फा, बिटा है, अनि त्यसपछि गामा, अनि त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि डेल्टा। यसरी चाहिँ हाम्रो के गरेको हुन्छ त भन्दाखेरि नेमिङ गरेको हुन्छ है। अब अनि अर्को कुरा के हेर त भन्दाखेरि यसमा जुन सब्सटिट्युट भइरहेको ग्रुपहरू छ नि, यो ग्रुपहरू जुन यो सब्सटिट्युट भइरहेको ग्रुपहरू, यो सब्सटिट्युट भइरहेको ग्रुपहरूलाई हाम्रो हेरेर चाहिँ यसलाई चाहिँ सिमेट्रिकल छ कि असिमेट्रिकल छ भनेर हामी चाहिँ छुट्याउन सक्छौँ है। जस्तै एउटा म इक्जाम्पल गरिदिन्छु है, जस्तै यहाँ हेरौँ है, हेर है, जस्तै हाम्रो सिमेट्रिकल भयो भने है, सिमेट्रिकल भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि फर्स्ट ग्रुपको हुन्छ है। सिमेट्रिकल भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो फर्स्ट ग्रुपको हुन्छ, फर्स्ट सिरिज अफ पोरफाइरिन भनौँ न, अझै फर्स्ट सिरिज अफ पोरफाइरिन है। अनि सिमेट्रिकल भनेको चाहिँ कस्तो कुन कुन पोजिसनमा सिमेट्रिकल हुनु पर्यो त भन्दाखेरि हाम्रो 1 3 5 7 पोजिसन र 1 3 5 7 पोजिसन र 2 4 6 8 पोजिसनको यो जुन ग्रुपहरू छ यिनीहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि सेम हुनु पर्यो क्या है, सिमेट्रिकल हुनुको लागि। अनि अदरवाइज है, अदरवाइज असिमेट्रिकल भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि थर्ड सिरिज अफ पोरफाइरिन हुन्छ है। असिमेट्रिकल भयो भने थर्ड सिरिज अफ पोरफाइरिन हुन्छ है। अब हेर है, यति कुरा भयो होइन। अनि यसको इक्जाम्पलमा चाहिँ जस्तै हेर है, अब यहाँ हेर है, यो 1, यो पोजिसन भनेको 1 पोजिसन हो, यो भनेको चाहिँ 2 हो, यो भनेको 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 7 हो, यो 8 हो होइन। यो सब्सटिट्युट गर्ने पोजिसनहरूलाई चाहिँ यो यसरी 1 2 3 4 गरेर नेमिङ गरिन्छ है। 8वटा सब्सटिट्युसन गर्ने ग्रुपहरू हुन्छ, पोजिसन हुन्छ है यसमा। अनि अब हेरे 1, 1को, 3को, 5को र 7को ग्रुपहरू 2को, 3 अनि 2को, 4को अनि 6को र 8कोसँग म्याच गर्यो भने यसलाई चाहिँ के भन्ने हामीले सिमेट्रिकल भन्ने है। यहाँ चेक गरौँ है, हेर हेर है, जस्तै ए पी एपी एपी र पिए छ, यो सिमेट्रिकल भयो त भएन नि त, यो सिरिजमा भएन नि त। एपी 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 र पिए भयो नि त, यो सिरिजमा भएन नि त। त्यसको कारणले यो केमा भयो त भन्दाखेरि हाम्रो ग्रुप सिरिज थर्डको भयो है, सिरिज थर्डको भयो। तर यहाँ हेरे, यहाँ एपी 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 र एपी छ नि त, त्यसको कारणले यो के भयो त भन्दाखेरि सिरिज फर्स्टको भयो है। यसरी चाहिँ हाम्रो सिरिज थर्डलाई र सिरिज फर्स्टलाई चाहिँ छुट्याइन्छ है। अनि अर्को कुरा पनि भनिदिइहालौँ यसमा, पोरफाइरिनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सब्सटिट्युसन ग्रुप जुन हुन्छ नि, सब्सटिट्युसन ग्रुप्सहरू चाहिँ के के हुनसक्छ त भन्दाखेरि फर्स्टमा चाहिँ प्रोपियोनिल ग्रुप हुन्छ है, प्रोपियोनिल ग्रुप हुन्छ, CH2 CH2 र COOH को प्रोपियोनिल ग्रुपहरू हुन्छ है। जस्तै यो यता कतै देखायो होला है, ए CH2 CH2 र COH को यो ग्रुप भयो नि, यो ग्रुप चाहिँ के भयो त भन्दाखेरि प्रोपियोनिल ग्रुप। अनि यो प्रोपियोनिल ग्रुपलाई चाहिँ हामीले केले डिनोट गर्छ त पिले है। अनि त्यसपछि आउँछ अर्को भन्दाखेरि हाम्रो एसिटाइल ग्रुप हुन्छ है, एसिटाइल ग्रुप हुन्छ CH2 COOH हुन्छ। यो CH2 COH वाला ग्रुपलाई हामीले के भन्छ त एसिटाइल ग्रुप भन्छ, यसलाई चाहिँ एले डिनोट गर्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि मिथाइल ग्रुप हुन्छ CH3, यसलाई चाहिँ हामीले केले गर्छ त भन्दाखेरि हामीले, अनि लास्टमा चाहिँ अर्को आउँछ हाम्रो भिनाइल ग्रुप, जसलाई चाहिँ हामीले केले गर्छ त भन्दाखेरि हाम्रो यसलाई चाहिँ हामीले भीले गर्छ है। अब हेरे यसकै सब्सटिट्युसनको आधारमा चाहिँ यसको नामहरू चाहिँ हामीले के गरेको छ त भन्दाखेरि छुट्याएको छ है। जस्तै ए भनेपछि एसिटाइल ग्रुप भयो, यो भनेको प्रोपिनाइल ग्रुप। एसिटाइल ग्रुप र प्रोपिनियल ग्रुपको मात्र एउटा सिमेट्रिकल बन्छ भने त्यसलाई हामीले युरोपोर्फाइरिन फर्स्ट भन्ने। तर चाहिँ यही एसिटाइल ग्रुप र प्रोपियोनिल ग्रुपको चाहिँ हाम्रो असिमेट्रिकल बन्छ भने त्यसलाई हामीले के भन्ने युरोपोर्फाइरिन थर्ड भन्ने है। फर्स्ट र थर्ड है, फर्स्ट र थर्ड छुट्याउने है। अनि अब चाहिँ के छ त भन्दाखेरि फेरि हेर है, कोप्रोपोर्फाइरिनमा के भइरहेको छ हेर त, एसिटाइल ग्रुपलाई हाम्रो केले रिप्लेस गरिरहेको छ, मिथाइल ग्रुपले गरिरहेको छ होइन। अब यही मिथाइल ग्रुपले रिप्लेस गरेर सिमेट्रिकल भयो भने हाम्रो कुन सिरिजको भयो? First series. अनि के भयो त? कोप्रोपोरफाइरिन फर्स्ट भयो है, सरी। अनि त्यसपछि अब फेरि हेरे, यामले रिप्लेस गरेको छ फेरि, तर असिमेट्रिकल छ। हेर त, एमपी एमपी अनि एमपी अनि पिएम छ नि त, त्यसैले यो के भयो? थर्ड सिरिजको भयो, कोप्रोपोरफाइरिन थर्ड भयो है। अब के छ त भन्दाखेरि यहाँ चाहिँ एसिटाइल ग्रुपलाई मिथाइलले पनि रिप्लेस गर्यो, अनि कुनै कुनै ठाउँमा प्रोपिनियोल ग्रुपलाई चाहिँ हाम्रो भिनाइलले रिप्लेस गरिदियो भने त्यसलाई चाहिँ के भन्ने अरे हाम्रो प्रोटोपोरफाइरिन भन्ने। अनि यो प्रोटोपोरफाइरिन भनेको चाहिँ थर्ड पनि लेख्न मिल्यो, यसलाई चाहिँ नाइन्थ पनि लेख्न मिल्यो है। नाइन्थ किन भन्ने भन्दाखेरि जुन हाम्रो यो छ नि ह्यान्स फिसर, ह्यान्स फिसरले चाहिँ यो ग्रुपहरूलाई चाहिँ के पनि भनेको छ त भन्दाखेरि नाइन्थ सिरिजमा पनि राखेको छ है। यसलाई चाहिँ नाइन्थ सिरिजमा चाहिँ राखेको छ, त्यसको कारणले चाहिँ यसलाई नाइन पनि भन्न मिल्यो है। थर्ड पनि भन्न मिल्यो, नाइन्थ पनि भन्न मिल्यो, जे भन्न मन लाग्छ त्यसलाई चाहिँ भन्न मिल्यो है। अब त्यसपछि यति हो हाम्रो पोरफाइरिनको बारेमा इन्ट्रोडक्सन होइन। अब एक्चुअली हिम भनेको चाहिँ अब केमा जान्छ भन्दाखेरि हिम भनेको चाहिँ के रहेछ त भन्ने कुरालाई हेरौँ है। अब हिम भनेको चाहिँ के रहेछ त भन्दाखेरि हिममा मैले के भने आइरन पोरफाइरिनको एउटा के हो त भन्दाखेरि कम्पाउन्ड होइन, भने नि मैले कि त कस्तो कम्पाउन्ड हो त हेर है, के छ त भन्दाखेरि यो भनेको चाहिँ एउटा porphyrin ring with iron in middle हो क्या। यो भनेको चाहिँ के हो त भन्दाखेरि porphyrin ring with iron in middle हो। जस्तै यो यसलाई नै हेरिहालौँ है हामी। यो भनेको चाहिँ एउटा पोरफाइरिन, यो चाहिँ एउटा पोरफाइरिन रिङ स्ट्रक्चर छ नि त हो। यसको बिचमा चाहिँ ल्याएर हामीले के राखिदियो त भन्दाखेरि आइरनलाई राखिदियो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि अब हिम भयो क्या, बुझ्यो? यो चाहिँ हिम भयो। अब यसलाई चाहिँ हामीले बोन्डिङ नै गरिदिने हो भने पनि, यसलाई चाहिँ हामीले बोन्डिङ नै गरिदिने हो भने नि यस्तो आउँछ है। अब यतिखेर हिममा चाहिँ आइरनले कतिवटासँग बोन्ड गरिरहेको छ त भन्दाखेरि आइरनले जुन यो आइरन छ नि फेरसले चाहिँ पाँचवटा नाइट्रोजनसँग लिङ्क गरिरहेको छ क्या है, पाँचवटा नाइट्रोजनसँग लिङ्क गरिरहेको छ। चारवटा भनेको चाहिँ यही पोरफाइरिनदेखि नै आइरहेको छ, तर जुन एउटा नाइट्रोजन जुन छ नि त्यो भनेको चाहिँ कहाँदेखि आउँछ त भन्दाखेरि हिस्टिडिन जुन छ नि, histidine residue of globin, ग्लोबिनमा भएको हिस्टिडिन रेसिड्युदेखि आएको नाइट्रोजनसँग फिफ्थ बोन्ड गराइदिन्छ है। पाँचवटा नाइट्रोजनसँग लिङ्क छ भनेर याद गर्ने। यो चाहिँ एमसिक्यूको क्वेसन है। यो चाहिँ के को क्वेसन हो त भन्दाखेरि एमसिक्यूको क्वेसन हो है। एमसिक्यूको क्वेसन हो, यसलाई याद राख्नु है। अब यो भइसकेपछि चाहिँ के छ त भन्दाखेरि यसको बारेमा पनि भन्यो। अब हामी कहाँ जाऊँ त भन्दाखेरि हिम सिन्थेसिसमा जाऊँ है। अब एक्चुअलमा हामी कहाँ जाऊँ त भन्दाखेरि हिम सिन्थेसिसमा जाऊँ। हिम सिन्थेसिस भनेको चाहिँ अब कहाँ हुन्छ त हेर है। फर्स्ट कुरा हेरौँ हामी, जहिले पनि सिन्थेसिस पढ्दाखेरि चाहिँ हामीले फर्स्ट एन्ड फरमोस्ट थाहा पाउनु पर्ने भनेको चाहिँ के हो त भन्दाखेरि साइट है। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मेनली चाहिँ यो कहाँ हुन्छ त भन्दाखेरि एरिथ्रोइड प्रिकर्सर सेल्सहरूमा हुन्छ। 80%, 80देखि 85, कुनै कुनै किताबमा के लेख्छ त भन्दाखेरि 80 लेख्छ, कुनैमा चाहिँ 85 लेख्छ है, एउटै एउटै कुरा हो। अनि त्यसपछि बचेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि लिभरमा गर्छ। लिभर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 15देखि 20% जति हुन्छ है। यो चाहिँ अब बुक अनुसार भेराइ गर्न सक्छ है यो न्युमेरिकल भ्यालु। अब एरिथ्रोइड प्रिकर्सर सेल भनेपछि हाम्रो कहाँ हुने भयो त म्याक्सिमम् टाइम भनेको बोन म्यारोमा हुने भयो होइन। ल अब यसको पनि यो बोन म्यारो र एरिथ्रोइड नै यो एरिथ्रोइड प्रिकर्सर सेल र लिभर भने नि त, यसमा पनि कहाँ हुने भयो त मेनली भन्दाखेरि माइटोकोन्ड्रियामा अनि कहाँ हुने भयो त भन्दाखेरि साइटोसोलमा है, साइटोसोल अथवा साइटोप्लाजम भनौँ न होइन, एउटै कुरा हो, यहाँ हुन्छ है। पाथवे भनेको चाहिँ कस्तो छ त भन्दाखेरि माइटोकोन्ड्रियल पाथवे छ, अनि त्यसपछि के छ त भन्दाखेरि साइटोसोल पाथवे छ है। पाथवे भनेको चाहिँ के छ त भन्दाखेरि माइटोकोन्ड्रियल पाथवे छ, अनि त्यसपछि साइटोसोल पाथवे छ, यो सोध्छ है। अनि त्यसपछि अब हेर है, यसको चाहिँ टोटल कतिवटा स्टेप छ त भन्दाखेरि टोटल सातवटा स्टेप छ, टोटल सातवटा स्टेप छ। त्यो सातवटा मध्ये पनि 1, 5, 6 र 7 भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि माइटोकोन्ड्रियामा हुन्छ है। अनि त्यसपछि 2, 3 र 4, 2, 3 एन्ड 4 भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि साइटोप्लाजममा चाहिँ टेक प्लेस गर्छ है। यो चाहिँ याद राख्नु, एमसिक्यूमा सोध्न सक्ने क्वेसन हो यो पनि है, एमसिक्यूमा सोध्ने क्वेसन यो पनि मजाले याद गर्नु। अनि अब चाहिँ यसको एउटा म नेमोनिक्स दिन चाहन्छु है। नेमोनिक्स के छ त भन्दाखेरि सम है, some great doctors palpate heart Under cover produces pure heme है, प्रोड्युसेस प्योर हिम। यो चाहिँ हाम्रो नेमोनिक्स हो है, भेरी फेमस नेमोनिक्स हाम्रो मेडिकल फिल्डमा। अब हेरौँ है, यसको चाहिँ अब के के बुझौँ त भन्दाखेरि यसको चाहिँ जुन प्रिकर्सर छ नि, प्रिकर्सर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सक्सिनाइल कोइन्जाइम ए र ग्लिसिन हुन्छ है, ग्लिसिन हुन्छ। अब यो सक्सिनाइल कोइन्जाइम ए भनेको चाहिँ कहाँदेखि आउँछ त भन्दाखेरि यो भनेको चाहिँ कहाँदेखि आउँछ सक्सिनाइल कोइन्जाइम ए? टिसिए साइकलदेखि आउँदैन हो, टिसिए साइकलदेखि आउँछ है। अब सिन्थेसिस हेरौँ है, हामी के हेरौँ अब सिन्थेसिस हेरौँ। सिन्थेसिसमा फर्स्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि म चाहिँ के गरिरहेको छु त भन्दाखेरि रेडमा चाहिँ इन्जाइम लेखिरहेको छु होइन, अनि ब्लूमा चाहिँ हामी के लेखिरहेको छु त भन्दाखेरि हाम्रो को प्रोडक्ट अथवा बाई प्रोडक्टहरू लेखिरहेको छु है, अथवा को इन्जाइम्सहरू जे हुन्छ लेखिरहेको छु है। अनि ब्ल्याकमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रियाक्टेन्ट्स र प्रोडक्ट्सहरू लेखिरहेको छु है। अब हेरौँ है, सुरुमा के हुन्छ त, मैले के भने प्रिकर्सर भनेको चाहिँ सक्सिनाइल कोइन्जाइम ए र ग्लिसिन भने होइन। ल हेर है, सक्सिनाइल कोइन्जाइम ए र फर्स्ट स्टेप भनेको चाहिँ succinyl coenzyme A plus glycine हुन्छ। यो दुईटाले चाहिँ के गर्छ त भन्दाखेरि एएलए सिन्थेज, यानि कि एएलए भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एएलए भनेको चाहिँ अमिनो लेभुलिनिक एसिड है, एमिनो लेभुलिनिक एसिडको सिन्थेसिस हुन्छ। फर्स्ट स्टेप भनेको चाहिँ एला सिन्थेसिस हुने हो। यसमा चाहिँ इन्जाइम के हुन्छ त भन्दाखेरि एला सिन्थेज इन्जाइमको युज गरेर हामीले चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पाइरोडोक्सल फोस्फेट आउँछ। पाइरोडोक्सल फस्फेट जुन चाहिँ हाम्रो के हो त भिटामिन B6 हो है। पाइरोडोक्सल फस्फेट आएर के हुन्छ त भन्दाखेरि हाम्रो के को सिन्थेसिस हुन्छ, डेल्टा अमिनो लेभुलिनिक एसिडको के हुन्छ त भन्दाखेरि सिन्थेसिस हुन्छ है। अब यसमा जुन यो पाइरोडोक्सल फस्फेट जुन छ नि, यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा कोफ्याक्टर है, कोफ्याक्टर हो। अनि जुन यो इन्जाइम जुन छ नि एला सिन्थेज हो, यो एला सिन्थेज भनेको चाहिँ के हो त भन्दाखेरि रेट लिमिटिङ इन्जाइम हो है। Rate limiting enzyme भनेपछि कस्तो टाइपको इन्जाइम भयो त भन्दाखेरि यसको भ्यालुमा जति हुनपर्ने होइन, जति रेट लिमिटिङ इन्जाइम हुनुपर्ने त्योभन्दा कम भयो भने सिन्थेसिस चाहिँ के हुन्छ त इन्हिबिट हुन्छ कि, त्यसलाई चाहिँ रेट लिमिटिङ इन्जाइम भन्छ है। अनि यहाँदेखि बाई प्रोडक्टहरू चाहिँ के के निक्लिन्छ त भन्दाखेरि CO2 निक्लिन्छ है, अनि त्यसपछि कोइन्जाइम निक्लिन्छ है, कोइन्जाइम ए चाहिँ निक्लिन्छ। यहाँदेखि के आयो, डेल्टा अमिनो लेभुलिनिक एसिड आयो होइन। अब यो डेल्टा एमिनो लेभुलिनिक एसिड जुन छ त्यसमा चाहिँ हाम्रो एला डिहाइड्रेटेजले के गरिदिन्छ त भन्दाखेरि यो एला डिहाइड्रेटेज भनेको चाहिँ जिङ्क कन्टेनिङ इन्जाइम हो है, जिङ्क कन्टेनिङ इन्जाइम हो। अनि यसलाई चाहिँ हाम्रो केले इन्हिबिट गरिदिन्छ त भन्दाखेरि इन्हिबिटेड बाई लिड है, लिडले चाहिँ यसलाई इन्हिबिट गरिदिन्छ है, यो कुरा याद राख्नु। अनि यो भनेको चाहिँ के छ त भन्दाखेरि डेल्टा एमिनो लेभुलिनिक एसिडलाई एला डिहाइड्रेटेजले H2O दुईटा H2Oलाई चाहिँ रिलिज गर्दै के गरिदिन्छ त भन्दाखेरि के बनाइदिन्छ हाम्रो पोर्फोबिलिनोजेन गरिदिन्छ है, पोर्फोबिलिनोजेन बनाइदिन्छ है, पोर्फोबिलिनोजेन गराइदिन्छ, PBG पनि भन्छ है। यसलाई सर्ट फर्ममा इक्जाममा नलेख्नु, बस बुझ्नको लागि हो। यो पोर्फोबिलिनोजेन भनेको चाहिँ कस्तो मोलिक्युल हो त भन्दाखेरि यो चाहिँ मोनोपाइरोल मोलिक्युल हो है, मोनोपाइरोल मोलिक्युल हो। अब यसमा चाहिँ यो दुईटा मोलिक्युल युज हुन्छ है, दुईटा मोलिक्युल युज हुन्छ। अनि त्यसपछि अब यहाँदेखि चारवटा मोलिक्युल पोर्फोबिलिनोजेन युज गरेर, चारवटा मोलिक्युल पोर्फोबिलिनोजेन युज गरेर है, इन्जाइम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि uroporphyrinogen 1 synthase enzyme use गरेर, अथवा यो इन्जाइमको अर्को नाम के पनि छ त भन्दाखेरि पोर्फोबिलिनोजेन डिअमाइनेज, जे भन्दा नि हुन्छ है, यो दुईटा जे भन्दा नि हुन्छ, एउटै कुरा है यो। युरोपोर्फाइरिनोजेन 1 सिन्थेज अथवा पोर्फोबिलिनोजेन डिअमाइनेज युज गरेर चारवटा NH3 release गर्दै हाम्रो चाहिँ के बनाइदिन्छ त भन्दाखेरि हाइड्रोक्सी मिथाइल बाइलेन बनाइदिन्छ है, हाइड्रोक्सी मिथाइल बिलेन बाइलेन जे भन्दा नि हुन्छ त्यो बनाइदिन्छ है। अब यही हाइड्रोक्सी मिथाइल बाइलेनलाई चाहिँ हाम्रो के पनि भन्छ त भन्दाखेरि युरोपोर्फाइरिनोजेन फर्स्ट पनि भन्छ है।
अनि यो भनेको चाहिँ कस्तो स्ट्रक्चर हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो कस्तो स्ट्रक्चर हो त भन्दाखेरि यो भनेको चाहिँ लिनियर टेट्रापाइरोल स्ट्रक्चर है। ल, यति हाइड्रोक्सी मिथाइल बाइलेन बन्यो होइन। अब यो बनिसकेपछि अब हेर है, यही युपिजी फर्स्ट लेखिरहेको छु म, अथवा यसलाई चाहिँ एचएमबी पनि भन्न मिल्यो होइन, हाइड्रोक्सी मिथाइल बाइलेन पनि भन्न मिल्यो। यसलाई चाहिँ हाम्रो के को प्रेजेन्समा भन्दाखेरि युरोपोरफाइरिनोजेन 3 सिन्थेजको प्रेजेन्समा चाहिँ के बनिन्छ त भन्दाखेरि यो युरोपोरफाइरिनोजेन थर्ड बनिन्छ है, युपिजी थर्ड भन्छ है। अनि युपिजी थर्ड बन्यो है। अनि त्यसपछि यही युरोपोरफाइरिनोजेन थर्ड जुन छ यसलाई चाहिँ अब हाम्रो के को प्रेजेन्समा भन्दाखेरि युरोपोरफाइरिनोजेन डिकार्बोजाइलेस है, युरोपोरफाइरिनोजेन डिकार्बोजाइलेस इन्जाइम युज गरेर चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि कोप्रोपोरफाइरिनोजेन थर्ड बन्छ है, कोप्रोपोरफाइरिनोजेन थर्ड बन्ने भयो है। यति बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चारवटा मोलिक्युल CO2 चाहिँ रिलिज हुन्छ है। यति बन्यो होइन, कोप्रोपोरफाइरिनोजेन थर्ड बन्यो। अब यहाँदेखि यो जुन कोप्रोपोरफाइरिनोजेन थर्ड जुन छ त्यसलाई चाहिँ फेरि हाम्रो कोप्रोपोरफाइरिनोजेन थर्ड अक्सिडेजले चाहिँ के बनाइदिन्छ त भन्दाखेरि हाम्रो प्रोटोपोरफाइरिनोजेन 9 बनाइदिन्छ, जसलाई चाहिँ हाम्रो थर्ड पनि भन्न मिल्छ है। एउटै कुरा अघि मैले माथि भनिसकेको छु। यहाँ चाहिँ यसलाई चाहिँ हामीले के भन्न मिल्छ त भन्दाखेरि थर्ड पनि भन्न मिल्छ अथवा 9 पनि भन्न मिल्छ भनेर मैले यता माथि कता भनिसकेको छु है। अब प्रोटोपोरफाइरिनोजेन 9 भयो भने अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जुन रिलिज भइरहेको चिज हुन्छ नि त्यसलाई चाहिँ हाम्रो रिलिज चाहिँ हाम्रो के भइरहेको हुन्छ त भन्दाखेरि चारवटा CO2 release भइरहेको हुन्छ होइन। अनि त्यसपछि यो दुईवटा चाहिँ एउटा चाहिँ अक्सिजन मोलिक्युल आइरहेको हुन्छ होइन, किनकि अक्सिडेज हो नि त इन्जाइम। अनि त्यसपछि अब के छ त भन्दाखेरि लास्ट स्टेप है, लास्ट स्टेप के छ त भन्दाखेरि यो जुन प्रोटोपोरफाइरिनोजेन छ नि, सेकेन्ड लास्ट स्टेप सरी, यसले चाहिँ हाम्रो के बनाउँछ त भन्दाखेरि प्रोटोपोरफाइरिन बनाइदिन्छ है, प्रोटोपोरफाइरिन बनाइदिन्छ। इन्जाइम चाहिँ हाम्रो के युज हुन्छ त भन्दाखेरि प्रोटोपोरफाइरिनोजेन अक्सिडेज इन्जाइम युज गर्छ है। अनि त्यसपछि यहाँ चाहिँ के आउँछ त भन्दाखेरि अक्सिजन मोलिक्युल चाहिँ फेरि आएको हुन्छ, किनकि अक्सिडेज रियाक्सन हो है। अनि लास्ट स्टेपमा चाहिँ के छ त भन्दाखेरि हाम्रो प्रोटोपोरफाइरिनदेखि हाम्रो के आउँछ त इन्जाइम फेरोचिलेटेज युज गरेर अथवा यसलाई चाहिँ हाम्रो के पनि भन्छ त भन्दाखेरि हिम सिन्थेज इन्जाइम युज गरेर है हाम्रो के बनिदिन्छ त भन्दाखेरि हिम बन्छ है। यहाँ चाहिँ हामीले के युज गर्छ त भन्दाखेरि फेरस पनि दिन्छ है, फेरस आयन पनि दिन्छ। अनि यसमा जुन युज भइरहेको फेरोचिलेटेज जुन छ यो आफैमा के हो त भन्दाखेरि रेट लिमिटिङ इन्जाइम हो है, रेट लिमिटिङ इन्जाइम हो। अब यहाँदेखि हाम्रो सर्टमा भन्नुपर्दा चाहिँ के छ त भन्दाखेरि हेरे स्टेपको नेमिङ गरिदिउँ। स्टेप वानमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि succinyl coenzyme A plus glycine ALA synthase इन्जाइमको प्रेजेन्समा पिएलपी कोफ्याक्टर दिँदै हाम्रो के बन्छ त भन्दाखेरि हाम्रो के भन्छ त डेल्टा एमिनो लेभुलिनिक एसिड बन्यो हो, डेल्टा एमिनो लेभुलिनिक एसिड बन्यो। यसमा जुन एला सिन्थेज हुन्छ त्यो भनेको चाहिँ हाम्रो के रहेछ त रेट लिमिटिङ इन्जाइम रहेछ होइन, रेट लिमिटिङ इन्जाइम रहेछ। अनि त्यसपछि अब यो जुन डेल्टा लेभुलिनिक एसिड बन्छ नि, डेल्टा एमिनो लेभुलिनिक एसिड, त्यसले चाहिँ दुईवटा मोलिकुल युज गरेर एला डिहाइड्रेटेज इन्जाइमको प्रेजेन्समा दुईवटा H2 release गर्दा के बन्छ त पोर्फोबाइलिनोजेन बन्छ होइन, पोर्फोबाइलिनोजेन बन्छ, पिभिजी भन्छ। यो पिभिजी के रहेछ त भन्दाखेरि मोनोपाइरोल रहेछ होइन। अनि यो जुन एला डिहाइड्रेटेज छ यो भनेको चाहिँ हाम्रो के हो त जिङ्क कन्टेनिङ इन्जाइम हो। यसलाई चाहिँ इन्हिबिट गर्न हामीले लिड राखिदिन्छ है। यहाँ लिड राखिदियो भने यो स्टेपमा नै इन्हिबिट हुन्छ अनि फर्दर पोर्फोबिलिनोजेन बन्दैन है। यो पोर्फोबिलिनोजेन भनेको चाहिँ मोनोपाइरोल स्ट्रक्चर रहेछ। अनि यसमा चाहिँ युरोपोर्फाइरिनोजेन 1 सिन्थेज अथवा पोर्फोबिलिनोजेन डिअमाइनेज युज गरेर हामीले चारवटा NH3 निकाल्दै हाम्रो के बन्छ त भन्दाखेरि हाइड्रोक्सी मिथाइल बिलेन बन्छ होइन, जसलाई चाहिँ हाम्रो के पनि भन्छ त भन्दाखेरि युरोपोर्फाइरिनोजेन फर्स्ट पनि भन्छ। अब जुन यो एचएमबी जुन छ यो भनेको चाहिँ के रहेछ त? लिनियर टेट्रापाइरोल स्ट्रक्चर रहेछ होइन, बुझ्यौ यति। अनि त्यसपछि अब यहाँदेखि जुन आएको युपिजी, जुन युपिजी 1 छ जुन हाइड्रोक्सिमिथाइल बिलियन, त्यसलाई चाहिँ हाम्रो युरोपोर्फाइरिनोजेन थर्ड सिन्थेसको प्रेजेन्समा हामीले चाहिँ के बनाइदिरहेको छ त भन्दाखेरि युरोपोर्फाइरिनोजेन थर्ड बनाइदिरहेको छ, जसलाई चाहिँ युपिजी थर्ड पनि भन्छ। अनि यही युपिजी थर्डलाई चाहिँ हाम्रो युरोपोर्फाइरिनोजेन डिकार्बोजाइलेजको प्रेजेन्समा, डिकार्बोजाइलेज भन्ने बित्तिकै यहाँ CO2 release गर्दै कोप्रोपोर्फाइरिनोजेन थर्ड बनायो होइन। अब यो कोप्रोपोर्फाइरिनोजेन थर्डलाई हाम्रो के छ त भन्दाखेरि कोप्रोपोर्फाइरिनोजेन थर्ड अक्सिडेज युज गरेर चारवटा CO2 release गर्दै हाम्रो के भन्छ प्रोटोपोर्फाइरिनोजेन नाइन्थ भन्छ। नाइन्थलाई चाहिँ हाम्रो थर्ड पनि भन्ने गर्छ। किन थर्ड नाइन र नाइन चाहिँ किन भन्छ त? मेनली चाहिँ भन्नु थर्ड हुन्छ, तर नाइन चाहिँ किन भन्छ त भन्दाखेरि हाम्रो जुन यो फिसर जुन छ, फिसर साइन्टिस्ट, उसले चाहिँ के गरेको थियो त भन्दाखेरि हाम्रो नाइन्थ सिरिजमा राखेको भएर यो जुन पोर्फाइरिन्सहरू छ त्यसलाई चाहिँ हाम्रो नाइन्थ सिरिजमा राखेको भएर यसलाई चाहिँ नाइन्थ पनि भन्ने गर्छ है। अनि अब जुन छ प्रोटोपोर्फाइरिनोजेन अक्सिडेज इन्जाइमको प्रेजेन्समा O2 दिँदै हाम्रो के बन्छ त भन्दाखेरि प्रोटोपोर्फाइरिन बन्छ। अब यही प्रोटोपोर्फाइरिनलाई फेरोचिलेटेज इन्जाइम जुन चाहिँ हाम्रो रेट लिमिटिङ इन्जाइम हो त्यसको प्रेजेन्समा चाहिँ के बन्छ त हिम बन्छ है। मैले भनिसकेँ रेट लिमिटिङ इन्जाइम भनेको चाहिँ के हो त भन्दाखेरि रेट लिमिटिङ इन्जाइम भनेको चाहिँ यसको भ्यालु घट्यो भने रियाक्सन चाहिँ के हुन्छ त भन्दाखेरि इनिबिट हुनसक्छ है, इनिबिट हुनसक्छ है। यस्तोलाई चाहिँ हाम्रो रेट लिमिटिङ भन्छ। अब एकचोटि हेरौँ है, हाम्रो नेमोनिकसँग मिल्छ कि नै। हेरे याचबाट समको याचबाट भनेको सक्सिनाइल कोइन्जाइम है, जीबाट भनेको ग्लिसिन भयो, अनि यो दुइटाले चाहिँ के गर्छ त भन्दाखेरि डीबाट डेल्टा एमिनो लेभुलिनिक एसिड बन्यो हो भन्यो। अनि पी भनेको चाहिँ पोर्फोबिलिनोजेन, अनि त्यसपछि याच भनेको चाहिँ हाइड्रोक्सिमिथाइल बिलियन, you भनेपछि चाहिँ युपिजी फर्स्ट, अनि त्यसपछि कभरको सी भनेको चाहिँ कोप्रोपोर्फिरिनोजेन थर्ड, पी भनेको चाहिँ प्रोटोपोर्फिरिनोजेन फर्स्ट, पी अर्को पी भनेको चाहिँ प्रोटोपोर्फिरिनोजेन थर्ड, अनि त्यसपछि याच भनेको चाहिँ हिम भयो है। ल त्यो भयो। यति चाहिँ हाम्रो हिम सिन्थेसिसको बारेमा थियो है। अनि यति चाहिँ हाम्रो हिम सिन्थेसिसको बारेमा थियो। अब हेरे तिमीलाई चाहिँ अलि एउटा समरी टाइपको कन्क्लुजन टाइपको म दिन्छु। यसमा चाहिँ के छ त भन्दाखेरि कन्क्लुजनमा चाहिँ के छ त भन्दाखेरि जुन यो स्टेप फर्स्ट र स्टेप सेकेन्ड भनेको जुन छ यो भनेको चाहिँ हाम्रो के टाइपको रियाक्सन हो त भन्दाखेरि कन्डेन्सेसन रियाक्सन हो है। यो भनेको चाहिँ के हो त भन्दाखेरि कन्डेन्सेसन रियाक्सन हो स्टेप फर्स्ट है। यो चाहिँ स्टेप टू भयो, यो स्टेप थ्री भयो है, अनि त्यसपछि स्टेप थ्री भयो, यो स्टेप थ्री भयो। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो युरोपोर्फिरिनोजेन थ्रीदेखि कोप्रोपोर्फिरिनोजेन बन्ने भनेको चाहिँ हाम्रो के भयो त स्टेप फोर भयो है। अनि त्यसपछि स्टेप फाइभ भयो, यो चाहिँ स्टेप सिक्स भयो, अनि त्यसपछि चाहिँ स्टेप सेभेन भयो है। स्टेप फर्स्ट र सेकेन्ड भनेको चाहिँ के रहेछ त भन्दाखेरि कन्डेन्सेसन रियाक्सन रहेछ। अनि त्यसपछि स्टेप फोर भनेको जुन छ त्यो भनेको चाहिँ के रहेछ, त्यसमा चाहिँ के भइरहेको छ त भन्दाखेरि एसिटाइल ग्रुप जुन छ, एसिटाइल ग्रुप त्यसलाई चाहिँ हाम्रो केले रिप्लेस गरिरहेको छ त भन्दाखेरि मिथाइल ग्रुपले चाहिँ रिप्लेस गरिरहेको छ। स्टेप फोरमा हाम्रो के हुन्छ त हेर त, युरोपोर्फाइरिनोजेनलाई थर्डलाई हाम्रो केले के बनिरहेको छ त भन्दाखेरि कोप्रोपोर्फाइरिनोजेन थर्ड बनिरहेको छैन त। यो भन्दाखेरि हेर त यो दुइटामा चाहिँ मैले के भने एसिटाइल ग्रुपलाई चाहिँ केले रिप्लेस गरिरहेको छ अरे हाम्रो मिथाइल ग्रुपले है। हेर है युरोपोर्फाइरिनोजेन थर्डमा के छ त भन्दाखेरि एसिटाइल ग्रुप छ, तर यसमा चाहिँ हाम्रो मिथाइल ग्रुप छ होइन, रिप्लेस गरिरहेको छ नि, यो भइरहेको छ है स्टेप फोरमा। अनि अब त्यसपछि कुरा आउँछ स्टेप फाइभको। स्टेप फाइभ जुन छ यो भनेको चाहिँ के हो त भन्दाखेरि अक्सिडेसन स्टेप हो है। यसमा चाहिँ अक्सिडेसन भइरहेको छ, एज वेल एज स्टेप सिक्समा पनि हाम्रो के भइरहेको छ त भन्दाखेरि अक्सिडेसन भइरहेको छ है। अनि अब यति भयो हाम्रो हिम सिन्थेसिसको बारेमा है। अब हामी केमा जान्छौँ त भन्दाखेरि यो हिम सिन्थेसिसको चाहिँ रेगुलेसन कसरी हुन्छ भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्छौँ है। हिम सिन्थेसिसको रेगुलेसन सुरुमा चाहिँ हामी के पनि हेरिदिउँ त भन्दाखेरि हिमको फङ्सन्स पनि हेरिदिउँ है। फङ्सन्सको बारेमा कुरा गर्ने हो भने हिमले चाहिँ के गर्छ त भन्दाखेरि ग्यासेसहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्ने गर्छ है। ट्रान्सपोर्ट अफ ग्यासेस गर्छ, gases for example O2 र CO2। अनि यसले चाहिँ के पनि गर्छ त भन्दाखेरि क्याटालाइसिस पनि गर्छ है। कस्तो टाइपको क्याटालाइसिस गर्छ त भन्दाखेरि केमिकल क्याटालाइसिस पनि गर्छ।
अनि यसले चाहिँ सिग्नल ट्रान्सडक्सनमा पनि हेल्प गर्छ है, सिग्नल ट्रान्सडक्सनमा पनि हेल्प गर्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिफेन्सको पनि काम गर्छ, डिफेन्सको पनि काम गर्छ एन्टिअक्सिडेन्ट मेकानिजमले है, एन्टिअक्सिडेन्ट डिफेन्सको पनि काम गर्छ है। यति कुरा भयो हाम्रो हिमको बारेमा। अब चाहिँ हाम्रो हिम सिन्थेसिस भइसक्यो। अब हामी के हेर्छौँ त भन्दाखेरि हाम्रो हिम सिन्थेसिसको रेगुलेसन है, हिम सिन्थेसिसको रेगुलेसन हेर्छौँ है। यो भयो। अघि मैले रेट लिमिटिङ इन्जाइमहरूको बारेमा याद गर्नु भनेको थिएँ। हाम्रो रेट लिमिटिङ इन्जाइम भनेको चाहिँ स्टेप फर्स्टमा एउटा युज भइरहेको छ, अनि अर्को चाहिँ स्टेप केमा भइरहेको छ त भन्दाखेरि सेभेन्थमा युज भइरहेको छ होइन। ल, अब यति भइसकेपछि हाम्रो हिम सिन्थेसिस रेगुलेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हेरे, एउटा चाहिँ लिभरमा हुन्छ है, अनि अर्को चाहिँ कहाँ हुन्छ त भन्दाखेरि एरिथ्रोइड सेल्समा हुन्छ होइन। हिमको सिन्थेसिस प्रिकर्सर टाइपकोमा फेरि है, म्याच्योरमा होइन, फेरि म्याच्योरमा हुँदैन, प्रिकर्सरमा हुन्छ अथवा अर्लीमा हुन्छ, नर्मोब्लास्ट टाइपको भनौँ न है, त्यसमा हुन्छ। अब लिभरकै कुरा गर्ने हो भने लिभरमा चाहिँ के हुन्छ त भन्दाखेरि तिनवटा मेकानिजम हुन्छ है, तिनवटा मेकानिजम हुन्छ है, तिनवटा मेकानिजम हुन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि फर्स्ट कुरा चाहिँ के जान्नु पर्यो त भन्दाखेरि लिभरमा सिन्थेसिस जुन छ नि त्यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि कतिको निड छ भनेको कुरामा चाहिँ डिपेन्ड गर्छ है। Upon need for heme protein है, हिम प्रोटिन कतिको चाहिरहेको छ भन्ने कुरामा चाहिँ यसलाई डिपेन्ड गर्छ है। जस्तै स्पेसली कस्तो हिम पनि कस्तो भन्दाखेरि CYT P50 बनाउनुको लागि जुन युज हुन्छ नि हिम, त्यसमा चाहिँ कतिको डिमान्ड छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। 2/3 जुन हिम सिन्थेसिस भएको मध्ये 2/3 जुन पार्ट हुन्छ नि त्यो सबै चाहिँ हाम्रो के बनाउनुमा युज हुन्छ त भन्दाखेरि साइटोक्रोम P50 बनाउनुमा युज हुन्छ है। हाम्रो शरीरले सिन्थेसाइज गर्ने जति हिम छ नि त्यो सब हिम के बनाउनुमा युज हुन्छ त भन्दाखेरि साइटोक्रोम P50मा युज हुन्छ है, 2/3 पार्ट। अनि यो साइटोक्रोम P50ले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि मेटाबोलिजममा हेल्प गर्छ है, मेटाबोलिजममा हेल्प गर्छ। मेटाबोलिजम के को त भन्दाखेरि ड्रग मेटाबोलिजममा हेल्प गर्छ। अनि अर्को चाहिँ केमा पनि हेल्प गर्छ त भन्दाखेरि डिटक्सिफिकेसनमा पनि हेल्प गर्छ है, डिटक्सिफिकेसनमा पनि हेल्प गर्छ। अनि अब हेर है, यसको तिनवटा मेकानिजम भनेको थिएँ मैले है। फर्स्ट मेकानिजम भनेको चाहिँ फिडब्याक मेकानिजम हुन्छ, फिडब्याक मेकानिजम हुन्छ। फर्स्ट मेकानिजममा चाहिँ के छ त भन्दाखेरि फिडब्याक मेकानिजमदेखि चाहिँ यसले के गर्छ त भन्दाखेरि सिन्थेसिसलाई रेगुलेट गर्छ है। बढी धेरै एमाउन्टमा भयो भने के हुन्छ त भन्दाखेरि आफै डिक्रिज गरिदिन्छ है, सिन्थेसिसलाई इनिबिट गरिदिन्छ है। ओभर प्रोडक्सन भयो भने आफै के गरिदिन्छ, इनिबिट गरिदिन्छ है सिन्थेसिसलाई। यो चाहिँ फर्स्ट रिजन भयो, फर्स्ट मेकानिजम फिडब्याक। अब सेकेन्ड भनेको चाहिँ के छ त भन्दाखेरि repression of ALA synthase. ALA synthase जुन इन्जाइम छ त्यसको चाहिँ रिप्रेसन हुन्छ है। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि एला सिन्थेसको चाहिँ रिप्रेसन हुन्छ। यसमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि हिमले गर्छ एउटा रिप्रेसन भनेको चाहिँ डन बाई हिम है। हिमले चाहिँ के को काम गर्छ त भन्दाखेरि को रिप्रेसरको काम गर्छ है, को रिप्रेसरको काम गर्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एलोस्टेरिकल्ली केले गर्छ त भन्दाखेरि हाम्रो हेमाटिनले गर्छ है, हेमाटिनले गर्छ। अब कुरा आउँछ यो हेमाटिन भनेको चाहिँ के हो है, हेमाटिन भनेको चाहिँ के हो भनेर कुरा आउँछ। हेरे राम्रोसँग हेर, हिममा जुन हाम्रो के हुन्छ त भन्दाखेरि Fe2+ हुन्छ है। तर हाम्रो शरीरमा हिम चाहिँ फ्री हिम एक्सेस भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो जुन Fe2+ जुन छ नि यो चाहिँ अक्सिडाइज भएर चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि हाम्रो Fe3+ भन्छ के हो। यो हिमको Fe2+ चाहिँ अक्सिडाइज भएर हाम्रो Fe3+ बन्यो भने यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि हेमाटिन भन्ने है, हेमाटिन भन्ने है। के भन्ने रे, हेमाटिन भन्ने। कस्तो हुने भयो त भन्दाखेरि जुन यो Fe2+ जुन छ नि यहाँ हिमदेखि आएको, यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि Fe3+ भयो भने के भन्छ त भन्दाखेरि हेमाटिन भन्छ। र यो हिमको कलर हेर्ने हो भने है, हिमको कलर हेर्ने हो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि रेड कलरको हुन्छ है। कस्तो रेड भन्दाखेरि ब्राइट रेड टाइपको हुन्छ। तर यो हेमाटिनको कलर हेर्ने हो भने डार्क ब्राउन कलरको हुन्छ है, डार्क ब्राउन कलरको हुन्छ। यसरी छुट्याइन्छ है हिमलाई र हेमाटिनलाई। अब त्यसपछि यो चाहिँ सेकेन्ड मेकानिजम भयो। अब थर्ड मेकानिजम चाहिँ के छ त भन्दाखेरि हेरे, थर्ड मेकानिजम के छ त भन्दाखेरि inhibition of transport of ALA synthase है। एला सिन्थेजको ट्रान्सपोर्टलाई नै इन्हिबिट गरिदिने, कहाँदेखि कहाँसम्म भन्दाखेरि from cytosol to mitochondria है। साइटोप्लाजमदेखि माइटोकोन्ड्रियामा जुन एला सिन्थेज जुन ट्राभल गर्छ नि त्यसलाई नै इन्हिबिट गरिदियो भने त्यसले चाहिँ अल्टिमेटली के गर्छ त भन्दाखेरि हिम सिन्थेसिसलाई रेगुलेट गरिदिने गर्छ है। यो जुन इन्हिबिसन जुन छ नि, इन्हिबिसन अथवा ट्रान्सपोर्टलाई चाहिँ हाम्रो केले इन्फ्लुएन्स गर्छ त भन्दाखेरि इन्फ्लुएन्स बाई हेमाटिन लेभल है। हेमाटिनको लेभलले चाहिँ यसको ट्रान्सपोर्टलाई चाहिँ के गर्छ त भन्दाखेरि इन्फ्लुएन्स गर्छ है। अब यो सक्यो हाम्रो लिभरको केसमा थियो, तर अब चाहिँ हाम्रो कहाँ आउँछ त भन्दाखेरि एरिथ्रोइड सेल्समा है, एरिथ्रोइड सेल्समा हुन्छ। अनि एरिथ्रोइड सेल्समा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो युरोपोर्फाइरिनोजेन सिन्थेज जुन इन्जाइम छ है, यो इन्जाइम र फेरोचिलेटेज जुन छ, फेरोचिलेटेज अनि त्यसपछि अर्को गएर चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो एला सिन्थेज यो जुन छ नि, यिनीहरू चाहिँ के हो त भन्दाखेरि हाम्रो रेगुलेटरी इन्जाइम्सहरू हो क्या, रेगुलेटरी इन्जाइम्सहरू हो। यिनीहरूको लेभल घट्यो भने हाम्रो के हुन्छ त भन्दाखेरि रियाक्सन चाहिँ इन्हिबिट हुन्छ है। यसरी चाहिँ हाम्रो एरिथ्रोइड सेल्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि रेगुलेसन हुन्छ है। अब एला सिन्थेसिसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि हिमले कोरिप्रेसरको काम गरेर इन्हिबिट गरिदिने भयो। अनि एला सिन्थेसिसलाई चाहिँ एलोस्टेरिकली हाम्रो हेमाटिनले पनि के गरिदिने भयो त भन्दाखेरि इन्हिबिट गरिदिने भयो। अनि जुन माइटोकोन्ड्रियामा पाइने जुन यो कुरा नोट गर है राम्रोसँग, माइटोकोन्ड्रियामा जुन पाइने इन्जाइम्सहरू छ नि, इन्जाइम्स यो सबै चाहिँ के हुन्छ त भन्दाखेरि रेट लिमिटिङ हुन्छ क्या, रेट लिमिटिङ हुन्छ, बुझ्यो। अनि एला सिन्थेसिस भनेको चाहिँ कहाँ हुन्छ त साइटोसोलमा चाहिँ बन्छ। एला सिन्थेसिस मात्र यस्तो एउटा इन्जाइम हो जुन चाहिँ हाम्रो कहाँ बन्छ त भन्दाखेरि साइटोसोलमा बन्छ। अनि त्यसपछि कहाँ जान्छ त भन्दाखेरि माइटोकोन्ड्रियामा गएर युज हुन्छ है, युज इन माइटोकोन्ड्रियामा है, यो भयो। अनि अब चाहिँ अर्को एउटा के छ त भन्दाखेरि लास्ट कुरा एरिथ्रोइड सेल्स र हामीले लिभरको बारेमा कुरा गऱ्यौँ, तर यसको रेगुलेसनमा चाहिँ अर्को केसको पनि हात छ त भन्दाखेरि एफेक्ट्स अफ ड्रग्स है, ड्रग्सको एफेक्टको पनि हात छ, effects of drugs and poisons है। जस्तै यसमा चाहिँ के छ त ड्रग्स लाइक बार्बिट्युरेट जुन छ, बार्बिट्युरेटले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हिम सिन्थेसिसलाई के गरिदिन्छ त भन्दाखेरि इन्ड्युस गर्छ है। यो इन्ड्युस कसरी गर्छ त भन्ने कुरालाई चाहिँ हेरे, बार्बिट्युरेट भनेको एउटा ड्रग हो, यसको मेटाबोलिजमको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि साइटोक्रोम P450 चाहिन्छ होइन, साइटोक्रोम P450 चाहिन्छ, मैले माथि भनिसकेको छु है। साइटोक्रोम P450ले चाहिँ के गर्छ त ड्रग मेटाबोलिजम र डिटक्सिफिकेसनको काम गर्छ। बार्बिट्युरेट मात्र नभएर पोइजन्सको पनि टक्सिफाई यसले गर्ने भयो, डिटक्सिफिकेसन, बार्बिट्युरेटको मेटाबोलिजम गर्ने भयो साइटोक्रोम P450ले। अब हेर है, साइटोक्रोम P450को चाहिँ डिमान्ड बढ्यो भने यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि अल्टिमेटली हिम सिन्थेसिसलाई इन्ड्युस गर्ने भयो नि त होइन। जति डिमान्ड, यसको डिमान्ड बढ्यो भने है साइटोक्रोम P450को चाहिँ डिमान्ड बढ्यो भने हिम सिन्थेसिस चाहिँ इन्ड्युस हुन्छ कि नै, किनभने हिम जुन हाम्रो शरीरमा अघि मैले माथि भनिसकेँ जति हाम्रो शरीरमा हिम बनेको हुन्छ नि त्यो मध्ये 2/3 भनेको चाहिँ नर्मल कन्डिसनमा के हुन्छ त भन्दाखेरि साइटोक्रोम P450को सिन्थेसिसमा चाहिँ के हुन्छ त भन्दाखेरि युज हुन्छ है। अब त्यसपछि यसको चाहिँ हाम्रो डिमान्ड बढ्यो भने यसको सिन्थेसिस पनि त बढ्ने भयो कि नै, इन्ड्युस हुने भयो नि क्या। त्यसैले हाम्रो बार्बिट्युरेट र पोइजनले चाहिँ अल्टिमेटली के गरिदिन्छ त भन्दाखेरि हिम सिन्थेसिसलाई इन्ड्युस गर्छ है। यति कुरा बुझ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि step catalyzed by ferrochelatase and ALA dehydratase inhibited by lead है। मैले भने के भने भन्दाखेरि हाम्रो जुन फेरोचिलेटेज र हाम्रो के छ त भन्दाखेरि एला सिन्थेज जुन छ नि, सरी एला सिन्थेज भन, एला डिहाइड्रेटेजले क्याटलाइज गर्ने जुन स्टेप्सहरू छ नि त्यसलाई चाहिँ केले इन्हिबिट गर्न सकिन्छ, लिडले इन्हिबिट गर्न सकिन्छ है, लिडले इन्हिबिट गर्न सकिन्छ। अनि ग्लुकोज जुन छ नि, ग्लुकोजको सेलुलर कन्सन्ट्रेसन भनेको बढ्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो सिन्थेसिस पनि के हुन्छ त भन्दाखेरि प्रिभेन्ट हुन्छ है।
हिमको सिन्थेसिस पनि प्रेजेन्ट हुन्छ। यति भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेगुलेसन अफ हिम सिन्थेसिस भयो। लिभरमा के हुन्छ त भन्दाखेरि सिन्थेसिस भनेको साइटोक्रोम P450 है, यो सरी P450को डिमान्डमा डिपेन्ड गर्छ होइन, कतिको चाहिरहेको छ भन्ने कुरा डिमान्डमा निडमा चाहिँ डिपेन्ड गर्छ। यसमा चाहिँ तिनवटा मेकानिजम, फिडब्याक मेकानिजम, जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा ओभर प्रोडक्सन भयो भने सिन्थेसिस इन्हिबिट हुन्छ, रिप्रेसन अफ एला सिन्थेसिस हुन्छ जसमा चाहिँ हिमले चाहिँ को रिप्रेसरको काम गरेर चाहिँ रिप्रेस पनि गर्न सक्छ, अथवा चाहिँ एलोस्टेरिकल्ली हेमाटिनले पनि गर्छ। हेमाटिन भनेको चाहिँ के रहेछ त, इफ हाम्रो शरीरमा आइरन एक्सेस भयो भने आइरनमा भएको जुन फेरस फर्म जुन चाहिँ हिममा भएको आइरन जुन फेरस फर्ममा हुन्छ त्यो चाहिँ अक्सिडाइज भएर फेरिक फर्ममा गयो भने त्यसलाई चाहिँ हेमाटिन भन्छ। यसलाई छुट्याउने तरिका कसरी, रेड कलरको चाहिँ हिम हुन्छ र डार्क ब्राउन कलरको चाहिँ के हुन्छ त हेमाटिन हुन्छ है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि एला सिन्थेसिसको ट्रान्सपोर्टलाई नै के गरिदिन्छ त इन्हिबिट गरिदिन्छ साइटोसोलदेखि माइटोकोन्ड्रियामा जाँदाखेरि है। यसलाई चाहिँ इन्फ्लुएन्स गर्ने केले त भन्दाखेरि हेमाटिन लेभलले। अब एरिथ्रोइड सेल्समा चाहिँ कसरी हुन्छ त भन्दाखेरि युपिजी सिन्थेज र फेलोचिलेटेज अनि एला सिन्थेज जुन हाम्रो रेट लिमिटिङ इन्जाइम छन् नि, हो यही रेट लिमिटिङ इन्जाइमले चाहिँ के गरिदिन्छ त एरिथ्रोइड सेल्समा चाहिँ रेगुलेट गर्ने गर्छ है। रेट लिमिटिङ भनेको चाहिँ कस्तो रहेछ, इफ यसको लेभल चाहिँ के भयो त घट्यो भने रियाक्सन आफै इन्हिबिट हुने भयो होइन। अब अर्को के छ त माइटोकोन्ड्रियामा चाहिँ जुन इन्जाइम्सहरू पाइन्छ त्यो सबै चाहिँ के भयो रेट लिमिटिङ भयो। अनि एला सिन्थेज मात्र एउटा यस्तो के इन्जाइम हो जुन साइटोसोलमा बन्छ अनि माइटोकोन्ड्रियामा युज हुन्छ है। अनि ड्रग्सको इफेक्ट र पोइजन्सको इफेक्टहरू चाहिँ कस्तो छ त, बार्बिट्युरेट जस्तो ड्रग्स अथवा पोइजन्सहरूलाई चाहिँ हाम्रो साइटोक्रोम P450ले लिभरमा चाहिँ के गर्छ डिटक्सिफिकेसन अनि के गर्छ मेटाबोलिजम गर्छ है। अब जस्तै यिनीहरूको डिमान्ड बढ्यो, जस्तै साइटोक्रोम P450 बढी बनाउनु पऱ्यो भने हाम्रो शरीरले चाहिँ के पनि गर्छ त हिमको सिन्थेसिसलाई पनि बढाइदिन्छ, किनकि 2/3 जुन हिम छ त्यो भनेको साइटोक्रोम P450 बनाउनुमा युज हुन्छ होइन। त्यसको कारणले चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि सिन्थेसिस चाहिँ इन्ड्युस हुन्छ है यो ड्रग्सहरूले। अनि फेरोचिलेटेज, एलाडिहाइड्रेटेज जुन इन्जाइम्सहरू छ यिनीहरूलाई चाहिँ लिडले चाहिँ के गरिदिन्छ त भन्दाखेरि इन्हिबिट गरिदिन्छ है, इन्हिबिट गरिदिन्छ। अनि त्यसपछि जुन यो ग्लुकोज हुन्छ, ग्लुकोज कन्सन्ट्रेसन बढ्यो भने, सेलुलर ग्लुकोज लेभल बढ्यो भने सिन्थेसिस चाहिँ के हुन्छ त प्रिभेन्ट हुन्छ है। यति कुरा याद थियो। आजको लागि यति लेक्चर छ। हामीले आज के के पढ्यौँ भन्दाखेरि हिमको इन्ट्रोडक्सन पढ्यौँ, स्ट्रक्चर पढ्यौँ, यसको सिन्थेसिस पनि पढ्यौँ अनि रेगुलेसन पनि पढ्यौँ है। यो पोर्फाइरिन, यो चाहिँ हाम्रो के हो त पाइरोल रिङ हो। यो के हो त भन्दाखेरि पाइरोल रिङ हो है। अनि यो भनेको चाहिँ हाम्रो एउटा टिपिकल पोर्फाइरिनको चाहिँ इक्जाम्पल हो है। अनि त्यसपछि पोर्फाइरिनको हामीले स्ट्रक्चर्सहरू डिफ्रेन्ट टाइप्स अफ पोर्फाइरिनको बारेमा पढ्यौँ अनि यसको क्लास छुट्याउनुको बारेमा पनि पढ्यौँ। जुन हाम्रो फर्स्ट क्लास र थर्ड क्लासको बिचमा हुन्छ, सिमेट्रिकल भयो भने फर्स्ट क्लास अनि असिमेट्रिकल भयो भने थर्ड क्लास। अनि यो जुन यस्तो टाइपको स्ट्रक्चर भनेको चाहिँ हाम्रो नर्मल स्ट्रक्चर भयो र यस्तो टाइपको स्ट्रक्चर हुन्छ भने चाहिँ फिसर मोडल भन्छ, जसलाई चाहिँ हाम्रो ह्यान्स फिसरले दिएको हो है। अनि त्यसपछि चाहिँ यो हिमको स्ट्रक्चर भइहाल्यो, जसको चाहिँ बिचमा आइरन हुन्छ, एउटा चाहिँ पोर्फाइरिनको रिङ जसमा चाहिँ हाम्रो के हुन्छ त आइरन बिचमा हुन्छ, त्यसलाई चाहिँ हाम्रो हिम भन्छ है। अनि यहाँ चाहिँ हाम्रो पाँचवटा नाइट्रोजनसँग चाहिँ के गरेको हुन्छ त लिङ्क बनाएको हुन्छ आइरनले, फेरस फर्ममा हुन्छ। अनि यो पाँचवटा चाहिँ यो पाँचवटा मध्ये चारवटा नाइट्रोजन चाहिँ हाम्रो के को हुन्छ त पोर्फाइरिनकै हुन्छ अनि एउटा चाहिँ हिस्टिडिन रेसिड्युदेखि आएको हुन्छ है। अनि त्यसपछि हिम सिन्थेसिसको हामीले सातवटा स्टेप हुन्छ भन्यौँ। 1 5 6 7 भनेको चाहिँ माइटोकोन्ड्रियामा, 2 3 4 भनेको चाहिँ साइटोप्लाजममा हुन्छ। निमोनिक्स भनेको some great doctor helped at heart under cover produces pure heme है। प्रिकर्सर भनेको सक्सिनल कोइन्जाइमहरू ग्लिसिन भयो। यो हाम्रो चाहिँ स्टेप्सहरू भयो होइन, यो स्टेप्सहरू भयो। स्टेप फर्स्ट र सेकेन्ड भनेको चाहिँ कन्डेन्सेसन थियो। फोर्थ भनेको चाहिँ एसिटाइल ग्रुपलाई मिथाइल ग्रुपले चाहिँ रिप्लेस गरिदिन्छ। फोर्थ भनेको चाहिँ एसिटाइल ग्रुपलाई हाम्रो मिथाइल ग्रुपले चाहिँ के गरिदिन्छ रिप्लेस गरिदिन्छ। हेर है, यहाँ चाहिँ एसिटाइल ग्रुप हुन्छ, यहाँ चाहिँ मिथाइल ग्रुप हुन्छ। अनि त्यसपछि स्टेप 5 भनेको अक्सिडेसन छ, स्टेप 6 भनेको पनि अक्सिडेसन छ है। स्टेप 7मा चाहिँ के भइरहेको छ रेगुलेटरी इन्जाइम चाहिँ युज भइरहेको छ है। फङ्सन्स भनेको चाहिँ यो यति कुराहरू भइहाल्यो होइन। अनि हिम सिन्थेसिस रेगुलेसन भइसक्यो। अर्को लेक्चर चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि पोर्फाइरियाको बारेमा हुन्छ है। यति कुरा चाहिँ आजको लेक्चरको लागि यति भन्न चाहन्छु। धन्यवाद।